शुभ प्रभात सम्पूर्ण मेरो रहर हेरिदिनु हुने सबैजनालाई मेरो मुरी मुरी नमस्कार छ। म यो क्यान्टरबरी क्यान्ट युकेबाट चाहिँ नि हामीले चाहिँ नि यो एउटा सानो एउटा संस्था छ, त्यो संस्थाको नाम चाहिँ नि दिदीबहिनी परिवार भनेर हामीले राखेका छौँ। यसमा चाहिँ नि हामीले नेपाली नानीहरूलाई चाहिँ नि यसरी हप्तामा एक दिन चाहिँ नि हामीहरूले आइतबारको दिनमा चाहिँ नि 2 घन्टा 10:30 बजीदेखि 12:30 बजीसम्म 2 घन्टा चाहिँ नि हामीले केटाकेटीहरूलाई नेपाली भाषाको कक्षा यसरी सबैजना मिलेर चाहिँ नि सिकाउने गर्दै आएको छौँ। यो चाहिँ नि हामीहरूले चाहिँ नि 2015देखि सुरु गरेको थियौँ, तर कन्टिन्यू चाहिँ नि हामीले सुविधा दिन पाउँदैनौँ, किनभने चाहिँ नि हाम्रो कामको बाध्यताले गर्दा अनि यो हलको पनि समस्याले गर्दाखेरि चाहिँ यो हल चाहिँ नि हामीलाई चाहिँ नि हामीले फ्रीमा पाएको हल हो है। अनि त्यसमा चाहिँ नि हामीले चाहिँ नि कोही कोही बेला चाहिँ नि यो हल चाहिँ नि बन्द भएको बेलामा चाहिँ नि हामीले कन्टिन्यू गर्न पाउँदैनौँ। र 2015देखि चाहिँ नि 2015देखि चाहिँ पढ्दै गरेको नानीहरूले चाहिँ नि अहिले राम्रोसँग कथाहरू, नेपाली कथाहरू, कविताहरू भन्ने गर्छ, आफ्नो बारेमा लेख्ने गर्छ, आफ्नो नाम, बाबाको नाम, घरको नाम, कहाँ बस्छौ तिमीहरू भन्दा सोद्धा उनीहरूले सबै बताउने गर्छ। अनि जे होस् हाम्रो उद्देश्य र चाहना चाहिँ नि नानीहरूलाई चाहिँ यसो नेपाल गएपछि गाह्रो नहोस्, अरू त होइन हाम्रो भनौँ न सबैले इङ्ग्लिस भाषा चाहिँ नि जानेको हुँदैन। अनि हाम्रो बाजे बोजू आफन्तहरूसँग पनि बोल्दाखेरि चाहिँ नि उहाँहरूलाई सहज होस्, नानीहरूले पनि केही जानोस्। यति टाढाबाट चाहिँ नि नेपाल जाँदाखेरि चाहिँ नि प्रष्ट रूपमा चाहिँ नि एउटा बोल्दै चाहिँ नि जे होस् खुसी लाग्छ होइन। यो चाहिँ नि मलाई आफूलाई परेको अनुभव पनि हो। त्यसकारण चाहिँ नि जे होस् जे गर्दैछौँ हाम्रो उसमा विचारमा चाहिँ नि राम्रै गरेको छौँ जस्तो लाग्छ। अब यो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज सेयर कमेन्ट गरिदिनु होला है, यो हाम्रो नेपाली क्लासको विषयमा, भाषाको विषयमा। तिम्रो नाम के हो?
मेरो नाम एज्मी थापा हो।
नम्बर 2, तिमी कति वर्षको भयो?
म 10 वर्षको
को अनि भए?
भएँ।
पुरै पुरै उत्तर देऊ न। नम्बर 3, तिम्रो बाबाको नाम के हो?
मेरो बाबाको नाम दिल थापा हो।
स्याबास। अब नम्बर कुन? 1 2 3 पछि के आउँछ? 4। स्याबास। तिम्रो आमाको नाम के हो?
मेरो आमाको नाम कल्पना थापा हो।
स्याबास। अब नम्बर
5।
5, तिम्रो बहिनीको नाम के हो?
मेरो बहिनीको नाम अलिसिया थापा हो।
स्याबास। म फेरि सोध्छु, यता हेर मलाई। नमस्ते, तिम्रो नाम के हो रे?
एज्मी थापा हो।
स्याबास। जोरसँग भन न।
घरको
घर
छानामा
हाम्रो घरको छानामा के रहेछ?
बगेरी
अनि
I
I अनि
बसी छ।
बसी छ। अनि
छुच्चा ले
चुच्चाले
परालो छोयापेर
स्याबास। अनि
राम्रो कुरो ला
लाई छ।
छ।
स्याबास। यता हेर त, तिम्रो नाम के हो?
रिया।
तिम्रो नाम के हो रे? राम्रोसँग। मेरो नाम
मेरो नाम रिया।
रिया। के हो?
थापा।
अलि जोरसँग पढ न बेटा। राज, अलि जोरसँग।
सहभागी
हुनका लागि
यो महिनामा बल्ल बल्ल एक हप्ता मात्रै हामीले गर्छौँ, तर बिचरा त्यही अलिकति उनीहरूलाई गाह्रो त भइ नै हाल्छ।
अध्ययन गरेको।
छोरी पढ्दैछौ, लेख्दैछौ, स्याबास।
अनि उकाएर राम्रै गऱ्यो भने कहिल्यै सिक्दैन।
हस्त मित्रहरू, यो मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ प्लिज यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब मेरो च्यानललाई गर्नुभएको छैन भने गरिदिनु होला। ल है त, हजुरहरूको दिन शुभ रहोस्। Bye bye, bye bye, bye bye.